नमस्कार। आज सिक्किम संरक्षण परिषद पार्टीको तत्वाधानमा हामी तपाईँ पत्रकार साथीभाइको द्वारा सम्पूर्ण सिक्किमे जनसाधारणलाई हामी सादर प्रणाम टक्राउन चाहन्छौँ। र विशेष आजको यो प्रेस कन्फरेन्स हामी किन गर्न गइरहेका छौँ भन्दाखेरि र हिजो हामीले रानीपुलमा कुनै एउटा होटलमा हामीले एउटा सभा आयोजना गरेका थियौँ र जुन सभा आयोजन सिक्किम संरक्षण परिषदको तत्वाधानमा भएको थियो र सभामा विशेष गरी सिक्किमका धेरै सङ्घ संस्था अनि राजनैतिक दलहरूलाई हामीले निम्तो गरेका थियौँ। र यो निम्तो गर्ने क्रममा सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट पनि हामी सदस्यगणहरू भेला भएका थियौँ र म सिक्किम संरक्षण पार्टीको जेनरल सेक्रेटरी तारा भट्टराई आज तपाईँहरू समक्ष सिक्किम संरक्षण परिषदले जुन एउटा कार्यक्रमलाई एउटा मिटिङ जुन आयोजना गर्नुभएको थियो, त्यो मिटिङमा हामी पनि सहभागी भएका थियौँ। र आज म जे पनि तपाईँहरू समक्ष राख्दैछु, सिक्किम रिपब्लिकन पार्टीको जेनरल सेक्रेटरीको हैसियतमा म तपाईँहरूलाई एड्रेस गर्न गइरहेको छु। र त्योभन्दा अगाडि म यहाँहरूलाई जानकारी दिन चाहन्छु र विशेष हिजोको मिटिङमा सिक्किम संरक्षण परिषदले अर्गनाइज गरेको मिटिङमा एउटै सिङ्गल एजेन्डा थियो। त्यो एजेन्डा सिक्किममा शान्ति र एउटा युनिटी, सिक्किममा एउटा युनिटी कसरी ल्याउने भन्ने एउटा ठुलो प्रश्न उठिरहेको अवस्था अहिले सिक्किममा छ। कारण सिक्किमको राजनीतिक दलहरूले जुन प्रकारको जुन किसिमको राजनीतिक सिक्किममा चलिरहेको छ, त्यो राजनीतिक एकदमै डाइल्युटेड र पल्युटेड भएकोले गर्दाखेरि, भाषा मर्यादाहरू नभएकोले गर्दाखेरि एका अर्कालाई नराम्रो वचन लाउने, कुटपिट गर्ने, ढुङ्गा हान्ने, आगजनी गर्ने, तोडफोड गर्ने यस्तो राजनीतिक हुनु हुँदैन भन्ने एउटा अडान लिएर संरक्षण परिषदले हामीलाई आह्वान गर्नुभएको थियो र सबै सङ्घ संस्थाहरूलाई आह्वान गरेकोले गर्दाखेरि हामी हिजो रानीपुलको कुनै एउटा होटलमा हामी भेला भएका थियौँ। र त्यस मिटिङमा भेला हुनेमा म तपाईँहरूलाई क्रमशः भन्नेछु र सिब्ल्याकबाट दुई चारजना सदस्यहरू आउनुभएको थियो र सिब्ल्याकको कुरा गर्दाखेरि आदरणीय छेतेन टाँसी सरसँग यो मिटिङबारे हामीले धेरै अगाडि नै हामीले छलफल गरेर यो मिटिङ हामीले हिजो राखेको थियौँ र हिजो उहाँको उपस्थिति हुन सकेन, कारण उहाँको स्वास्थ्यको कारणले गर्दा उहाँ उपचारमा हुनुहुन्छ र उहाँका सदस्यगण दुई चारजनाहरू आउनुभएको थियो। र त्यसै गरी एलटिभिसीका एक्जिक्युटिभहरू उहाँको उपस्थिति थियो। त्यसै गरी बिएल टास्क फोर्सबाट पनि सदस्यगणहरू सिक्किममा एउटा युनिटी हुनुपर्छ भन्ने जुन मुद्दा हामीले लिएर आएको थियौँ, जुन एजेन्डा संरक्षण पार्टीले लिएर आएका थिए, त्यसमा बिएल टास्क फोर्सका सदस्यगण आउनु भएको थियो। भनेदेखि एसआरपीबाट हाम्रो अध्यक्ष केबी राईज्यू स्वयं र पार्टीका अन्य कार्यकर्ताहरू हामी भेला भएका थियौँ। भनेदेखि ज्याकबाट पनि, जोइन्ट एक्सन काउन्सिलबाट पनि धेरै भाइ बहिनीहरू र सदस्यगणहरूले मिटिङमा आएर उहाँहरूले पनि आफ्नो वक्तव्यहरू राख्नुभएको थियो। त्यसै गरी पर्सनल उयसमा धेरै व्यक्तिहरू आउनुभयो, जस्तै मिस्टर भाइचुङ भोटिया सर, उहाँको पनि उपस्थिति थियो र मिस्टर पासाङ शेर्पा ज्यूको पनि उपस्थिति थियो। उहाँहरूले पनि राम्रो सिक्किमको लागि जुन कदम संरक्षण परिषदले उठाइरहेको छ त्यसमा उहाँहरूले पनि समर्थन जनाउँदै केही उहाँहरूले आफ्नो वक्तव्यहरू राख्नुभयो। र यसमा हामीले धेरै 2-4 घन्टाको एउटा अवधिमा जुन प्रकारको हामीले डिस्कसनहरू गऱ्यौँ, वार्तालापहरू गऱ्यौँ, आफ्नो आइडियाजहरू सेयर गऱ्यौँ र त्यसको उपज हामीले अब फर्दर के गर्ने र सिक्किममा कस्तो प्रकारको राजनीतिक हुनुपर्छ र सिक्किमेलाई एक सूत्रमा बाँड्नका लागि, एउटा युनिटीमा ल्याउनका लागि सारा सिक्किमे एउटा प्लेटफर्ममा आउनुपर्ने र सिक्किम र सिक्किमेको निम्ति हामी अघि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर एउटा हामीले निचोडमा पुगेका छौँ। र त्यो निचोड के हो कसो हो भन्ने कुरो अहिले तपाईँहरूलाई वृत्तान्त रूपमा हामी बताउनेछौँ। र विशेष सिक्किमको जुन अवस्था छ त्यो अवस्थालाई निहालेर हेर्दाखेरि सिक्किम सुरक्षित कसरी हुन्छ भन्दाखेरि चाहिँ सिक्किममा 32वटा सिट भएको हाम्रो एसेम्ब्ली छ। त्यो एसेम्ब्लीमा 32मा 32 सिट हाम्रो रिजर्भ हुनुपर्छ भन्ने एउटा ठुलो सिक्किमे जनताले महसुस गरेको यो यहाँहरूलाई थाहा भएको कुरो हो। र हिजो पनि त्यो मिटिङमा 32मा 32 सिट रिजर्भ हुनुपर्छ र भोटिया लेप्चाको जुन सिट छ त्यो यथावत छ र रहेको जुन चाहिँ सिट छ नेपालीको जुन चाहिँ सिट भनिएको छ, जुन चाहिँ हराएको सिट भन्ने जुन चाहिँ बृहत रूपमा यो सिक्किममा चलिरहेको छ, यो सिटलाई कसरी फिर्ता ल्याउने, कुन आधारमा फिर्ता ल्याउने, यसको फर्मुलाहरू के छ र भाषणबाजीमा मात्रै नेपालीको सिट रिजर्भेसन हुन्छ भनेर होइन, जनतालाई पूर्ण रूपले यसलाई कसरी वृत्तान्त रूपमा यो जनतालाई बुझाउनुपर्छ, सबै पोलिटिकल पार्टीले बुझाउनु पर्यो, सबै जनता एडुकेट हुनु पऱ्यो कि सिट कसरी आउँछ र कुन फर्मुला के हुनुपर्छ भन्ने यो कुरो चाहिँ जनता समक्ष पुग्नुपर्छ भन्ने एउटा हामीले यो निर्णय लिएका छौँ। र यसै गरी अब लिम्बू तामाङको सिटको कुरा छ होइन, यो लिम्बू तामाङको सिटलाई कसरी दिने, कुन हिसाबले दिने र यसको लागि सारा सिक्किमे एकै हुनुपर्छ, एउटा आवाज हुनुपर्छ, तब मात्र सिक्किममा शान्ति बहाल हुनेछ र सिक्किमको 32मा 32 सिट रिजर्भ भइसकेपछि जुन एका अर्कालाई शङ्काको दृष्टिकोणले हेर्ने जुन वातावरण हाम्रो विगतदेखि चलिरहेको छ त्यो हटाएर जान्छ र हाम्रो पोलिटिकल राइट्स रिजर्भ भइसकेपछि हामी भोटे लाप्चे नेपाली सुरक्षित हुन्छौँ र हामीले हाम्रो राजनीतिक हामी आफै दाजुभाइ मिलेर कुन प्रकारले राजनीति गर्ने हामीले त्यो गर्न सक्छौँ भन्ने एउटा उद्देश्य लिएर सिक्किम संरक्षण परिषद पार्टीले उठाएको यो कदमलाई आज म एसआरपीको तर्फबाट समर्थन जनाउँदै र यो हिजोको मिटिङमा के कसो भयो र अब हामी के कसरी अगाडि जानेछौँ यस विषयमा सिक्किम संरक्षण परिषदका स्टेट कोअर्डिनेटर श्री शिशिर खड्काज्यू हामीसँग उपस्थित हुनुहुन्छ र म अब डाइरेक्टली समय नलिकन हिजोको वृत्तान्त र आउने दिनहरूमा हामीले कस्तो प्रकारको के कदम उठाउनु पर्ने र राजनीतिक दलहरूलाई कसरी हामीले सुझाव दिनुपर्ने, जनता एक कसरी हुनुपर्ने र सिक्किमलाई शान्तिमय वातावरणमा हामीले राजनीतिक अगाडि कसरी बढाउनु पर्ने भन्ने कुरालाई प्रकाश पार्नका निम्ति म डाइरेक्ट शिशिर सरलाई आफ्नो वक्तव्य राख्न हुन अनुरोध गर्दछु। Mister Shishir sir.
Thank you very much Bharat सरलाई। यहाँहरूलाई न्यानो अभिवादन। अति आदरणीय सिक्किमेली अभिभावकगण, दाजुभाइ दिदीबहिनी तथा मित्रगण, यहाँहरू सबैलाई म शिशिर खड्का सिक्किम संरक्षण परिषदको तर्फबाट न्यानो अभिवादन गर्दै आजको यस विषयवस्तुमा अघि बढ्ने म अनुमति चाहँदछु। विशेष गरिकन हामी सिक्किम संरक्षण परिषद यो वित्त बिल 2023 को बादमा यो राजनीतिको एउटा यो जुन अखाडामा आउनु मजबुर भएको एउटा सबैभन्दा सानो, सबैभन्दा कान्छो एउटा राजनीतिक दल हो, जसको उद्देश्य केवल अनि केवल सिक्किम र सिक्किमेको सुरक्षा मात्र छ। त्यस उपरान्त अर्को कुनै पनि यसको एजेन्डा छैन र यही एजेन्डालाई साक्षर रूप दिनको निम्ति, किनकि आजसम्म हामी खालि एजेन्डा भनेर त्यसलाई यो म्यानिफेस्टोमा मात्रै लगाउने गरिरहेको छौँ, तर यसलाई कार्यान्वयन कसरी गर्ने, यसलाई प्र्याक्टिकल रूपमा कसरी अगाडि ल्याउने र सिक्किमलाई साँच्चै नै पूर्ण रूपले सुरक्षित कसरी पार्ने, यस विषयमा हामी एकदमै इमान्दारिताको साथमा अगाडि लागि परेका छौँ। र यो जुन दिन हामीले पार्टीको अनाउन्समेन्ट गऱ्यौँ त्यो दिनदेखि आजसम्म हामी यस विषयमा तपाईँको रिसर्चहरू गरिरहेका छौँ कि आखिर हाम्रोमा त्यो के समस्या छ, के कारण हो जस कारणले गर्दाखेरि अहिलेसम्मका लगभग 50 सालको यो जुन प्रजातन्त्रको अन्तरालमा पनि हाम्रा विगतका सरकारहरूले, हाम्रा नेताहरूले किन सिक्किमलाई सुरक्षित पार्न सक्नु भएन भन्ने विषयमा हामीले यसमा अलिकति अध्ययन गर्दा या सबैसँग बसेर चर्चा परिचर्चा गर्दाखेरि निष्कर्षमा के आयो भनेदेखि चाहिँ हाम्रा सिक्किमको निम्ति थ्रेट बाहिरको अरू कसैलाई पनि नसोच्दा हुन्छ। यो खासमा सिक्किमलाई थ्रेट चाहिँ सिक्किमकै हाम्रो जुन एक अर्काप्रतिको जुन हामी इन्सेक्योर फिल गरिरहेछौँ, एउटा विश्वास छैन हाम्रोमा, यो नै एउटा सबभन्दा ठुलो एउटा समस्या रहेछ। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ यसलाई भनेदेखि चाहिँ कस्तै पनि अवस्थामा हामी सिक्किमेली, लेप्चा, भुटिया, नेपाली जुन एथनिक कम्युनिटिज हुनुहुन्छ यहाँको, यहाँहरू सबैलाई सुरक्षित गर्ने र यो सँगसँगै नेपालीका उपजातमै पर्ने तपाईँको चौङ जुन लिम्बू तामाङ हुनुहुन्छ समुदाय, उहाँहरूको पनि सुरक्षा गर्ने एउटा उद्देश्य राखेर यो हामीले एउटा कार्यक्रम लामो समयदेखि गरिरहेको छौँ। यो एक्सर्साइज मिटिङहरू रेगुलर रूपमा गरिरहेछौँ। हामीले मिडियामा त्यति लगातार रूपमा आएका छैनौँ, किनभनेदेखि जबसम्म हामी एउटा निष्कर्षमा पुग्दैनौँ तबसम्म हामी मिडियामा ननिक्ल्यौँ भनेर नै हामीले गरेको थियौँ। तर लगातार रूपमा हामी यसमा काम गरिरहेका छौँ र यसै अनुरूप हामीले अघि यहाँ तारा सरले भने जस्तो सबै सबै सिक्किमका राजनीतिमा जो जो पनि हुनुहुन्छ उहाँहरू सबै सबैसँग यस विषयमा चर्चा परिचर्चा गरेका छौँ। सिक्किमेली बौद्धिक समाजका सबै सबैसँग बात गरेका छौँ। सिक्किमेली सामाजिक अभियन्ताहरू सबै सबैसँग बात गरेर चाहिँ हामीले एउटा साझा सबैजनाको एउटा साझा प्रयासमा चाहिँ सिक्किमको एउटा सुरक्षा लिएर अगाडि बढ्ने कुरा आयो। र यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के आयो भनेदेखि चाहिँ सिक्किम सुरक्षित हुन नसकेको मुख्य कारण चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सिट रिजर्भेसन एउटा विषयवस्तु बन्यो है। र अर्को विषयवस्तु चाहिँ तपाईँको यो नेपाली सिट रेस्टोरेसन, किनभने नेपाली सिट रेस्टोरेसन नहुन्जेलसम्म, त्यो एउटा जेनरल सिट हुन्जेलसम्म सिक्किम एउटा सुरक्षित हुँदैन भन्ने प्राय प्राय सबैको नै यो अभिप्राय आयो। र त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा विषयमा र यो दुईवटा नेपाली सिट रेस्टोरेसनको विषयमा हाम्रा सिब्ल्याकका कन्भेनर साहब अति आदरणीय छितेन टासी भुटिया साहबले पनि पटक पटक भनिरहनु भएको छ कि हामी नेपाली सिट रेस्टोरेसन गर्नैपर्छ। उहाँ एउटा बिएल कम्युनिटीको भए पनि नेपालीको निम्ति उहाँले एडभोकेसी गरिरहनु भएको छ भनेदेखि हामी यसरी हात बाँधेर बस्नु यो उचित होइन भनेर हामीले पनि उहाँको जुन आवाज छ त्यस आवाजलाई अझै बुलन्द पार्दै सबै सबै भएर अगाडि बढ्ने काम गर्दैछौँ। अब यसमा जुन प्रकारको राजनैतिक शैली सिक्किममा छ त्यसको अनुसार त सिक्किम संरक्षण परिषद एक्लै हिरो हुनको निम्ति अगाडि गएर यो काम गर्न सक्थ्यो, तर सिक्किम संरक्षण परिषदले चाहिँ के सोच्छ भनेदेखि चाहिँ यो सिक्किम सबैको साझा फुलबारी हो र सिक्किमको राजनैतिक जुन एउटा शैली छ, संस्कार छ, त्यसमा पनि परिवर्तन ल्याउनु जरुरी छ। त्यसले गर्दाखेरि हामी एउटा सामूहिक रूपमा र त्यसैले गर्दाखेरि आज मसँग यहाँनिर एसआरपीको जेनरल सेक्रेटरी साहब तारा भट्टराई साहब हुनुहुन्छ। यो एउटा सायद अनौठो कुरा नै हो, दुईवटा राजनैतिक दल एकै ठाउँमा बसेर प्रेस कन्फरेन्स गर्नु है, किनकि सिक्किममा त त्यो एउटा कल्चर छ नि, अर्को राजनैतिक दललाई देख्ने बित्तिकै ढुङ्गा उठाएर हानिहाल्ने। यसलाई हामी नै ब्रेक गर्दछौँ, यो जुन चेन छ चेनलाई ब्रेक गर्दछौँ, यो संस्कारलाई, यो कल्चरलाई हामी ब्रेक गर्दछौँ, ताकि आजको युवा पिँढीले राम्रो मानसिकता भएको एउटा सकारात्मक विचार भएकाहरू पनि राजनीतिमा आउन्, ताकि राम्रा खालका व्यक्तित्वहरूको राजनीतिमा एउटा पार्टिसिपेसन भयो भने राजनीतिको जुन एउटा स्तर छ, गुणवत्ता छ, त्यो पनि बढेर जान्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। त्यसले गर्दाखेरि यो एउटा सामूहिक रूपमा सबैलाई लिएर र यो हिजोको जुन एउटा सभा भएको थियो रानीपुलको एउटा होटलमा, त्यसलाई सभा शिरोमणिको रूपमा चाहिँ हाम्रो सिक्किमकै अति आदरणीय पूर्व सचिव सोनाम वाङ्दी साहबले अध्यक्षता गरिदिनु भएको थियो भनेदेखि यसलाई एसआरपी र सिक्किम संरक्षण परिषद लगायत अन्य अन्य राजनीतिक दलका सदस्य सदस्यगणहरूको पनि उपस्थिति रहेको थियो र उहाँ हामी सबै बसेर एउटा साझा चिन्तन गऱ्यौँ, तपाईँको यो ब्रेन स्ट्रमिङ गऱ्यौँ कि कसरी हामी यो कुरालाई अगाडि ल्याउन सक्छौँ भन्दाखेरि सबै सबैकोबाट निष्कर्षमा सभाको निष्कर्ष के निक्लेर आयो भनेदेखि चाहिँ सिक्किमको सबैभन्दा ठुलो समस्या यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई सुरक्षित गर्नु हो र अर्को चाहिँ नेपाली सिट रेस्टोरेसन गर्नु हो र यसमा हामी पहल गर्नुपर्छ। र अब यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई चाहिँ कसरी आरक्षण गर्ने, कसरी त्यसलाई रिजर्भ गर्ने भन्दाखेरि चाहिँ यो फर्मुला हाम्रो पूर्व जुन सरकार थियो सिक्किम प्रजातान्त्रिक मोर्चा, उहाँहरूले 40को फर्मुला बनाएर निकाल्नु भएको थियो। उहाँ त्यसको पनि उहाँ त्यो मिटिङमा धेरै सराहना भयो, उहाँहरूले एउटा राम्रो एउटा कोसिस गर्नुभएको थियो भनेर। र त्यस्तै प्रकारले आजको सत्तारूढ पार्टीले पनि, सिक्किम प्रजातान्त्रिक मोर्चाले पनि यस विषयमा फर्मुला बनाएको भनेर उहाँहरूले अनाउन्समेन्ट गरिसक्नु भएको छ। र यस्तै प्रकारले हामीले आजको जुन सिक्किममा रहेको एक्जिस्टिङ पोलिटिकल पार्टीमा भारतीय जनता पार्टी पनि छ, उहाँहरूलाई पनि र लगायत सिक्किममा जुन अहिलेको नयाँ एउटा पार्टी सिक्किम यो सिटिजन एक्सन पार्टी भन्ने छ क्याप, उहाँहरूलाई पनि हामीले यस विषयमा एउटा साझा मञ्चमा ल्याएर चाहिँ एउटा फर्मुला रेडी गर्ने र रेडी गरेर चाहिँ सिक्किमे समाजलाई चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भन्ने त्यो फर्मुला दिनको विषयमा हामीले यसको एउटा पहल गर्ने निर्णय लिइसकेका छौँ। र यसको निम्ति हामीले फरवरी महिनाभित्रमै भरिसके भयो भनेदेखि फरवरी महिनाको बिचमै हामीले एउटा सभा गरेर चाहिँ यसको एउटा निष्कर्षमा पुग्ने हामीले जमर्को गरेका छौँ। समय अवधि हाम्रोमा एकदमै कम्ती छ, तरै पनि कोसिस हामीले यो 2024को चुनावको अगावै गर्नुपर्नेछ, किनकि 2024को चुनाव पश्चातको सिक्किमको स्थिति कस्तो हुन्छ सायद त्यो कल्पना आज हामी गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि आज समाजका हरेक वर्ग चिन्तित छन्, असुरक्षित महसुस गरिरहेका छन् र यो 2024को चुनावलाई पनि यति साह्रो जनसाधारणकोबाट यति साह्रो इन्सेक्योर फिल गरिरहेका छन् कि म्याक्सिमम् हामी नोटा अथवा म्याक्सिमम् हामी भोट लाउनै जाँदैनौँ, हामी भोट कसलाई लाउनु यस्तो अवस्थामा, किनकि हामी आज आफ्नै धरातलमा सुरक्षित छैनौँ, सुरक्षित रहेनौँ। हामीलाई हाम्रै ठाउँमा, हाम्रै गाउँ के अरे घरभित्रै हामीलाई विदेशीको कलङ्क लाग्यो भनेपछि योभन्दा एउटा मरेतुल्य अवस्था चाहिँ हामीलाई कहिले हुन्छ, कसरी हुन्छ भन्ने चाहिँ एउटा ठुलो समूहको एउटा कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैलाई एउटा बिचमा ल्याएर एउटा निष्कर्षमा आउनुको निम्ति चाहिँ सिक्किमेली राजनैतिक दलहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी क्रमबद्ध रूपमा भेट्नेछौँ। वर्तमान सरकारदेखि लिएर विपक्षमा रहेका जम्मै जम्मै राजनैतिक दलहरू एलङ विथ सिक्किम रिपब्लिक पार्टीलाई भेटेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्नेछौँ, किनकि यहाँहरू सबै सबै हामीभन्दा सिनियर हुनुहुन्छ राजनीतिमा र उहाँहरूलाई रिक्वेस्ट गरेर एउटा राजनीतिक शैलीमा पनि परिवर्तन ल्याउने, साथै साथ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीलाई पनि एउटा सेक्युर गर्ने यस विषयमा हामी पहल गर्नेछौँ। र यसको सँगसँगै एउटा राजनीति जुन योपालिको 2024को चुनाव छ, यस चुनावमा चाहिँ कमसेकम सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली र पार्लियामेन्टमा चाहिँ सिक्किमप्रति समर्पित, सिक्किमप्रति पूर्ण रूपले तपाईँको सिन्सियर, डेडिकेटेड यस्ता व्यक्तित्वहरूलाई नै पुर्याउनुपर्छ ताकि सिक्किम पूर्ण रूपले सुरक्षित रहोस् भन्ने यो अभियानलाई हामीले एउटा तपाईँको सिक्किमेली अखण्डता एवं मैत्री क्याम्पेन भनेर चाहिँ मैत्री अभियान भनेर यसलाई हामीले चलाइरहेका छौँ। र यसमा चाहिँ हामीले जुन हिजोको सभा गरेको थियौँ त्यो सभाको मुख्य तपाईँको थिम के थियो भनेदेखि चाहिँ सिक्किमेली अखण्डता एवं सिक्किमेली आत्मा तपाईँ चिन्तन एवं आत्मनिरीक्षण सभा भनेर गरेका थियौँ। किनकि हामी स्वयं बसेर, हामी हरेक इन्डिभिजुअल, सिक्किमे हरेक इन्डिभिजुअल बसेर चाहिँ आत्मचिन्तन र आत्मनिरीक्षण गर्ने जरुरत परेको छ। अनि मात्रै एउटा सिक्किम तपाईँको सुरक्षित सिक्किम, समृद्ध सिक्किम र सबै सबैको निम्ति र विशेष गरिकन हाम्रो आउने भावी पिँढीको निम्ति एउटा सेक्युर सिक्किम हामी दिन सक्छौँ होला भन्ने यो अभिप्राय राखेर यो अभियान चलाएको हो। र यस अभियानमा हामीलाई अघि यहाँ सरले भने जस्तो सिब्ल्याककोबाट धेरै सपोर्ट छ, त्यस्तै प्रकारले बिएल टास्क फोर्सकोबाट पनि सपोर्ट छ, एलटिभिसीका सदस्यगणले पनि हामीलाई सपोर्ट जनाउनु भयो। तपाईँको एसआरपी यो सिक्किम रिपब्लिक पार्टीका स्वयं अध्यक्ष स्वयं आएर त्यसलाई समर्थन जनाउनु भयो। र यसको सँगसँगै हामीले अघिल्लो सभामा सिक्किम क्रान्तिकारी मोर्चासँग पनि हामी कुरा गरेर उहाँहरूलाई पनि त्यस मञ्चमा ल्याउने कोसिसमा छौँ, रिक्वेस्ट गर्नेछौँ हामी। र सिक्किम प्रजातान्त्रिक मोर्चासँग पनि यस्तै प्रकारले क्याप र बीजेपी लगायत अन्य जति पनि राजनीतिक दल, सामाजिक अभियन्ता र सिक्किममा जति पनि बौद्धिक सम्पदाले परिपूर्ण भएका जो जति पनि हुनुहुन्छ उहाँहरू सबै सबैको साझा प्रयासमा कसैलाई पनि कुनै प्रकारको क्षति नोक्सानी नगरिकन, कसैलाई पनि इन्सेक्योर फिल नगराइकन एउटा फर्मुला रेडी गरेर चाहिँ हामी जनसमाजमा ल्याउनुको निम्ति यो एउटा अभियान चलाएका हौँ हामीले। र यसको निम्ति हामी सबै सबै सिन्सियरली जम्मै पोलिटिकल पार्टी, सबै सबै सिक्किमेली समाज नै यसमा सिन्सियरली अगाडि बढ्नुपर्छ भन्ने यो म्यासेज दिनको लागि आज हामी यो प्रेस कन्फरेन्स गर्दैछौँ। र यो हामी आज जुन प्रेस कन्फरेन्सको लगत्तै पछिदेखि हामी भोलि पर्सिदेखि नै हामी सबै सबैसँग भेटघाटको क्रमलाई फेरि पुनः जारी राख्नेछौँ। र यस्तै प्रकारले सिक्किमलाई एउटा सुरक्षित, समृद्धि र आउने पिँढीको निम्ति एउटा धरातल, एउटा मजबुत धरातल बनाएर राख्ने विचार, एउटा उद्देश्य राखेर हामीले यो कदम चालेका हौँ। हामी राजनीतिक दल कान्छो भए तापनि हामीले यस अभियानमा कुनै प्रकारको कसर नछोड्ने, आफ्नो पूर्ण इमान्दारीको साथमा यसमा लागि पर्ने भनेर हामी वचनबद्ध छौँ सम्पूर्ण सिक्किमेली समाजको अगाडि। र यसो भन्दै म मेरो कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि भेट्ने आशा राख्छु। धेरै धेरै धन्यवाद।